पूर्वाग्रह राखेको भनेको के, उहाँलाई सम्मानको साथ पक्रिनु पर्ने भनेर के अर्थ बुझाउन खोजेको मैले बुझिनँ। के उहाँलाई सम्मानका साथ 31 तोपको सलामी दिँदै रेड कार्पेटमा राखेर पाल्कीमा बिठाएर एकदम पुष्पगुच्छा अर्पण गरेर त्यसरी जय जयकार गर्दै धनुषा लानु पर्थ्यो रे? कृत्य गरेर नागरिकता निकालेपछि त्यसको सजाय उनले भोग्नुपर्छ। एउटा कुरा प्रष्ट हो। भोलि अदालतले क्लिन चिट देला नदेला त्यो बेग्लै कुरा हो, दिने सम्भावना पनि कम देख्छु। कतिपयले चाहिँ के भनेका छन् भने अभिलेखमा कुनै पनि कागज फेला नपरेका हुनाले अन्तत उनको नागरिकता सदर हुन्छ भन्छन्। तर त्यो पनि नहुने अवस्था म कहाँ देख्छु भने, किनभने त्यो नम्बरको नागरिकता त अलरेडी कसैको नाउँमा दर्ता भइसकेका छ नि त। अब सायद उनी हस्पिटल बसेका छन् कि के छ, फेरि नेपालमा भिआइपीहरू हिरासत जान मान्दैनन्, सुविधा सम्पन्न हस्पिटलमा बस्ने चलन। तपाईँलाई म एभिडेन्स दिँदैछु, जसरी मेडिकल कलेजमा औषधि, मेडिकलमा औषधि बेच्नेलाई डाक्टर भन्न सकिँदैन, कम्पाउन्डर भन्न सकिँदैन। जसरी त्यो सकिन्थ्यो भने त्यसो भए त मेडिकल कलेज सञ्चालन गरेकै भरमा दुर्गा प्रसाई पनि डाक्टर हुन्थ्यो होला नि। त्यसै गरी जसरी अब सञ्चार उद्यमी हुन् उनी, उनले सञ्चार उद्यम गरेका हुन्, त्यस कारणले गर्दाखेरि उनी पत्रकार होइनन्। मेरो
धेरैजनाले के भनिराखेका छन् भने रासोपा र रवि लामिछानेले सिधासुधा रूपमा रासोपाको विरोधमा, रवि लामिछानेको विरोधमा समाचार लेखेको कारण चाहिँ रासोपाले यो चाहिँ योजनाबद्ध ढङ्गले प्रतिशोध साध्नको निम्ति यो चाहिँ बदला लिए भन्ने खालको कुराहरू आइराखेको छ हैन। रासोपाकै केही नेताहरू जनकपुरमै गएर लामो समयसम्म बसेर त्यो मुद्दा हाल्नको निम्ति भूमिका खेलेका कुराहरू पनि सुनियो।
खबरदार, म एउटै कुरो तपाईँलाई भनिरहेको छु कि कैलाश सिरोहियामाथि आवश्यक अनुसन्धान हुन्छ, गर्छ र त्यहाँ नागरिकतामा कृत्य देखिएको प्रथम दृष्टिमै दृष्टिगोचर हुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ उहाँले सञ्चार क्षेत्रको आवरणमा उहाँको काम के थियो भन्ने कुरो पनि अब प्रश्न उठेको छ। हाहाकार गर्दै ऋषि धमला किन पुगेको रोइलो गरेर? ए ऋषिजी, प्रिभियस इन्टरभ्यूमा पनि जनताले तपाईँलाई ओपन च्यालेन्ज गरिसकेका छन्, त्यही बाणी मैले व्यक्त गरेको थिएँ। तपाईँ कसरी पत्रकार हुनुभयो? तपाईँले सरासर पब्लिकलाई ढाँटिरहनु भएको छ भनेर पब्लिकले भनिरहेका छन्, किनभने तपाईँले भन्नुभएको छ नि
ऋषि धमला पत्रकार होइन तपाईँको विश्लेषणमा?
ऋषि धमलासँग आज करोडौँ करोडको बिजनेस इम्पायर कसरी खडा भयो। हिजो उनी त एउटा हकर हुन्, हुन त उनी साइकलको पत्रिका बेचे जस्तै अहिले पनि टेलिभिजनमा कराइरहेको देख्छु म हकरै जस्तो। र भ्रष्टाचार भन्न नजानेर भ्रष्टाचार भन्छन् उनी, होइन? गिरफ्तार भन्न नजानेर गिरफ्तार भनिरहेछन् उनले। उनका भाषाहरू हेर्नुहोस्, प्रस्तुति हेर्नुहोस्। ऋषि धमलाजीलाई यति भन्छु कि तपाईँलाई म एउटा असाइनमेन्ट दिन चाहन्छु। क्यामेराहरू खडा हुन्, तपाईँ पत्रकार भन्नुहुन्छ नि, तपाईँको नाउँमा विगतमा प्रकाशित भएका आर्टिकलहरूको लेखक हामी हौँ भनेर मसँग कैयौँजनाले भनेका छन्। तपाईँ त्यसलाई खण्डन गर्नको निम्ति मेरो अगाडि बसेर कुनै पनि विषयमा नेपालको पत्रकारिता भन्ने टपिक तपाईँलाई दिन्छु, त्यहाँ तपाईँले एक प्याराग्राफ लेखेर देखाउनुहोस्। म Open challenge.
Open challenge. आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। पछिल्लो समय चलिराखेको समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई, नमस्कार।
एकदमै धन्यवाद, नमस्ते।
यति बेला सत्ता घटकमा तपाईँ आबद्ध हुनुहुन्छ, एमाले निकट हुनुहुन्छ, त्यो हुनाले रवि लामिछानेसँगको निकटता पनि छ यहाँको। पछिल्लो समय कैलाश सिरोहियालाई जसरी पूर्वाग्रही ढङ्गले पक्रियो भन्ने किसिमको आरोप लाग्यो, यसमा तपाईँको विश्लेषण के छ सर? यसमा रवि लामिछाने पूर्वाग्रह राखेर चाहिँ कैलाश सिरोहियालाई पक्रेका हुन्, कर्याप झ्याप बनाएका हुन्?
अब पूर्वाग्रह राखेको भनेको के, उहाँलाई सम्मानको साथ पक्रिनु पर्ने भनेर के अर्थ बुझाउन खोजेको मैले बुझिनँ। के उहाँलाई सम्मानका साथ 31 तोपको सलामी दिँदै रेड कार्पेटमा राखेर पाल्कीमा बिठाएर एकदम पुष्पगुच्छा अर्पण गरेर त्यसरी जय जयकार गर्दै धनुषा लानु पर्थ्यो रे सम्मानका साथ? मैले यो कुरा बुझिनँ। दोस्रो कुरो भनेको उहाँलाई एउटा सञ्चारकर्मी भएको हैसियतले, समाचार लेखेको हैसियतले वा चौथो अङ्गमा उहाँले जुन ढङ्गको अत्यन्तै जनपक्षीय भूमिका निर्वाह गरेको बापत उहाँलाई दण्डित गरेको अवस्था पनि होइन। यो नितान्त एउटा कृत्य नागरिकता सम्बन्धी केसमा उहाँलाई पक्राउ गरिएको हो, कुरा पञ्चायतकालीन हो। यो कुसुमे रुमालमा एउटा गीत छ के, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झिएछ। यो पुरानै घाउ बल्झिया हो। तपाईँहरूमध्ये अधिकांश मान्छे जन्मिनु पनि भएको छैन जतिखेर उनले कृत्य गरेर नागरिकता निकालेको भनेर अहिले पक्राउ पुर्जी जारी गरेको छ। पाप
अहिलेको समयमा यो तपाईँले नै भन्नुभएको कुरा आधार मान्न मैले सोधेन सर, यो उनले नागरिकता किर्ते नै थियो भने त यसमा त 5 दशकभन्दा लामो समय त बितेर गयो। यो 5 दशकसम्म चाहिँ उनले त्यो किर्ते नागरिकता प्रयोग गर्दाखेरि चाहिँ सरकारले किन उसलाई पक्रिन सकेन? सरकारको यो जुन काम गर्ने शैलीप्रति, सरकारको निष्ठामाथि, प्रतिष्ठामाथि पनि त प्रश्न उठ्यो नि, यो कुराले उठेन र सर? अब यो 5 दशकमा त उनले देश विदेशको भ्रमण गरे, नेपालमा भएका सयौँ सङ्घ संस्थाहरूको व्यवसायको के भन्छ सेयर खरिद बिक्री गरेको अवस्था छ।
होइन, यो चाहिँ के हुँदो रहेछ भने नि, सुन्नु न,
यो हुँदै गर्दा त सरकारमाथि नै प्रश्न उठेन, सरकारी प्रशासनमाथि प्रश्न उठ्यो, विश्वसनीयता उठ्यो।
होइन तपाईँले एकदम सान्दर्भिक कुरा उठाउनुभयो, तर कानुनको कुरा के हुन्छ भने कानुनमा जहिले उजुरी पर्छ, जहिले आइडेन्टिफिकेसन हुन्छ त्यतिखेर मात्रै कानुनी कारबाही जान्छ। बरु यो बिचमा उनले कृत्य जाली कागजबाट जुन कारोबारहरू गरे, जुन धन्दाहरू गरे, ती सबै अवैधानिक ठहराइदिन्छ। जस्तो अहिले लिगल क्वेसन के उठेको छ भने शिवजी साहु तेलीको नाउँमा जारी भएको नागरिकताको 2 वर्षपछि त्यही नम्बरमा उनले नागरिकता लिएर, त्यो पनि अङ्गीकृतको सन्तानले वंशजको नागरिकता लिएर जे जे कारोबार गरे त्यसको लागि कारवाही भागी भनेको अरू हुँदैन, कैलाश सिरोहिया खुद हुन्छन्। र उनले अहिलेसम्म जति पनि प्रपर्टी बिजनेस इम्पायर बनाएका छन्, के त्यो अवैध हुनेवाला छ, के त्यो राज्य कोषमा आउँदैछ, यो अजङ्गको प्रश्न उठिरहेको छ। र के उनी अनागरिक हुँदैछन् वा उनले नयाँ प्रोसेसबाट नयाँ नागरिकता लिनुपर्छ, यो प्रश्न पनि उठेको छ।
के त उनी अब अनागरिक हुन्छन् त रवि लामिछाने जस्तै?
होइन, एउटा गम्भीर समस्या के छ भने कृत्य गरेर नागरिकता निकालेपछि त्यसको सजाय उनले भोग्नुपर्छ। एउटा कुरा प्रष्ट हो, भोलि अदालतले क्लिन चिट देला नदेला त्यो बेग्लै कुरा हो, दिने सम्भावना पनि कम देख्छु। कतिपयले चाहिँ के भनेका छन् भने अभिलेखमा कुनै पनि कागज फेला नपरेका हुनाले अन्तत उनको नागरिकता सदर हुन्छ भन्छन्, तर त्यो पनि नहुने अवस्था म कहाँ देख्छु भने किनभने त्यो नम्बरको नागरिकता त अलरेडी कसैको नाउँमा दर्ता भइसकेको छ नि त।
हजुर,
पहिला जसको दर्ता भयो त्यसैको सदर हुन्छ, हाम्रो नियम त्यही हो। जस्तो तपाईँले नागरिकता कति सालमा बनाउनु भयो?
मैले 2070 सालतिर बनाएँ।
एकछिनको लागि 70 सालमा तपाईँले सुमन श्रेष्ठै नाम राख्नुभयो होइन?
हजुर
अब सुमन श्रेष्ठ नाममा 2070 सालमा दर्ता भएको त्यो नागरिकताको नम्बर छ त्यहाँ, त्यो नम्बर अरूको हुनै सक्दैन, तपाईँकै हो।
हजुर
त्यो नम्बर कसैले जाली झेली कृत्य तरिकाले प्रयोग गर्छ भने त्यो जाल साँचीमा जान्छ, त्यो कृत्यमा जान्छ। त्यस कारणले गर्दाखेरि राज्यले अहिले धनुषा जिल्ला प्रहरी कार्यालयले पक्राउ पुर्जी जारी गर्दा 5-6 आधारहरूलाई कारणहरूलाई अगाडि तेर्स्याएको छ। जस्तो उसले पहिलो के भनेको छ भने घाँसीराम मारवाडीको छोराको रूपमा कैलाश सिरोहिया जन्मिए, उनको नागरिकताको नाम रहेछ कैलाश प्रसाद सिरोहिया।
हजुर
घाँसीराम मारवाडीका अरू सबै सन्तानहरू अङ्गीकृत बाउको, पञ्चायती कानुन अनुसार अङ्गीकृत बाउ आमाको सन्तान अङ्गीकृत नै हुन्छ। अरू सबै उनका 3 सन्तानहरू अङ्गीकृत नागरिक भए, एक सन्तान कैलाश सिरोहिया कसरी वंशजको भए? नम्बर 1। नम्बर 2, उनको त्यहाँ रजिस्टर्ड जन्ममिति अनुसार 2019 जेठ समथिङ 26-27 गते कति रहेछ, त्यो अनुसार उनले 36 सालमा नागरिकता प्राप्त गर्दा उमेर 18 वर्ष उल्लेख गरेका छन्, तर 18 वर्ष उनी पुग्दैनन्, त्यही कृत्य छ, 16 वर्ष 8 महिना समथिङ दिन ठहर छ।
हजुर।
त्यति मात्रै होइन, त्यहाँ जस्तो तपाईँको नागरिकता जारी गरेको मिति र अनि जसले दिएको हो नागरिकता उसको सिग्नेचर हुन्छ, त्यहाँ प्रमुख जिल्ला अधिकारी हो कि सहायक सिडिओ हो कि कसको हो त्यहाँ हुन्छ, तर उनको केही पनि छैन। त्यस कारणले गर्दाखेरि
जारी भएको मिति र जारी गर्ने अधिकारीको नाम समावेश नभए पनि उनको नागरिकता धनुषा जिल्ला प्रशासन कार्यालयको ढड्डामा त भेटिएको छ।
अधिकृतको नाम हुन्छ।
यो त कोही इन्डिभिजुअल व्यक्ति गएर जिल्ला प्रशासन कार्यालयको ढड्डामा त्यो अभिलेख भर्न त सक्दैन, त्यो सम्भावना छैन। त्यो हुनाले उनको नागरिकता कतै सत्य पनि हो कि भन्ने कुराहरू पनि त आयो नि सर।
होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन त्यो होइन, तपाईँ खुकुरीको चोट अचानक थाहा हुन्छ। तपाईँलाई म भन्छु ती साहु तेलीको अवस्था के हो होला, शिवजी साहु तेली, जस्तो कि तपाईँ सुमन श्रेष्ठको एकछिनको लागि तपाईँको नागरिकता नम्बर 2531 भयो एकछिनको लागि, फर इक्जाम्पल, त्यो होइन, फेरि 2531 नम्बरको तपाईँको नागरिकता छ भने त्यही नागरिकता नम्बर अरूले प्रयोग गरेर वंशजको नागरिकता निकाले भए तपाईँको हालत के हुन्छ भन्नु त? हो, यहाँनिर त्यही हालत भएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ, अब यो लगभग उनले गरेका काम कृत्य हो भन्ने कुरो त अनुसन्धानले देखाएको छ। उनलाई 3 दिन म्याद थपेर हिजो म्याद थपेको भन्ने बित्तिकै आज 2 दिन भयो, अब एक दिन अरू राख्छ, अनुसन्धान गर्दैछ। अब सायद उनी हस्पिटल बसेका छन् कि के छ, फेरि नेपालमा भिआइपीहरू हिरासत जान मान्दैनन्, सुविधा सम्पन्न हस्पिटलमा बस्ने चलन छ।
तर प्रधानमन्त्रीज्यूले त हिजो नै कान्तिपुरसँग कुरा गर्दै, केही सञ्चार माध्यमसँग कुरा गर्दै कैलाशजी निर्दोष हुनुहुन्छ, 2-3 दिनमा उहाँ आइहाल्नुहुन्छ भनेर उहाँले त घोषणा गरिदिइसक्नुभयो।
होइन, त्यहाँ if and बटको कुरा छ, त्यो एडिट गरिएको छ। यदि निर्दोष हुनुहुन्छ भने भन्ने कुरा छ क्या त्यहाँ।
त्यहाँ एडिट गरेको छ र हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले स्पष्ट रूपमा यो ह्यु एन्ड क्राई बढी भयो, यो रोइलो बढी भयो, यो कृत्य केस हो। अर्को कुरो उहाँलाई सञ्चार गृहबाट पक्राउ गर्नु हुँदैन भन्नेहरू पनि जिकिर गरिरहेछन्।
प्रेस स्वतन्त्रतामाथि सिधा सिधा प्रहार भयो। सञ्चार गृहमा गएर एउटा सञ्चार गृहको अध्यक्षलाई पक्राउ गर्नाले त्यहाँ काम गर्ने त्यो सञ्चार माध्यमको पत्रकारहरू, त्यहाँका सम्पादकहरू र त्यहाँ भएका सञ्चारकर्मीहरूलाई आतङ्कित गर्ने काम गरियो भनेर हिजो 14-15 भाइले त प्रधानमन्त्री कार्यालयमा गएर के भन्छ त्यहाँका सम्पादकहरूले त एउटा विज्ञप्ति नै बुझाइसकेको अवस्था छ, आपत्ति जनाइसकेको अवस्था छ सर।
होइन, जसरी सुन्नु होइन, यो होइन, नितान्त होइन, यो गलत कुरा हो।
यसलाई प्रेस स्वतन्त्रतामाथिको प्रहार भन्न मिल्छ कि मिल्दैन तपाईँको विश्लेषणमा? ठ्याक्कै भन्नुहोस्।
तपाईँलाई म एभिडेन्स दिँदैछु। जसरी मेडिकल कलेजमा औषधि, मेडिकलमा औषधि बेच्नेलाई डाक्टर भन्न सकिँदैन, कम्पाउन्डर भन्न सकिँदैन। जसरी त्यो सकिन्थ्यो भने त्यसो भए त मेडिकल कलेज सञ्चालन गरेकै भरमा दुर्गा प्रसाई पनि डाक्टर हुन्थ्यो होला नि। त्यसै गरी जसरी अब सञ्चार उद्यमी हुन् उनी, उनले सञ्चार उद्यम गरेका हुन्, त्यस कारणले गर्दाखेरि उनी पत्रकार होइनन्। र अब उनलाई कहाँ पक्रिने त?
होइन, पत्रकार नभए नि त पत्रकार एउटा पत्रकार गर्ने संस्थाको अध्यक्षलाई कार्यालयबाट हतगडी लाएर लिएर गएपछि, त्यहाँ प्रहरी गएपछि त्यहाँका कार्यरत पदाधिकारीहरू अथवा त्यहाँका सम्पादकहरू पत्रकारहरू त आतङ्कित हुने भयो नि त, होइन र?
होइन, त्यहाँ के अरू पत्रकार, सुन्नु सुन्नु, त्यहाँ कुनै पत्रकारलाई लछार पछार गरिएको छैन, उनको कलर पक्रिएको छैन।
प्रभाव हुने भयो सञ्चार गृहमाथि।
ए बाबा, तपाईँलाई म भन्छु, हिजो एकजना उपमेयरले नागरिकता किर्ते गरेको काण्डमा उहाँलाई पक्राउ हो, उहाँमाथि लोकतन्त्र विरुद्ध प्रहार गरेको हो त? त्यसो भए तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, त्यो गलत कुरा गरेर हुन्छ, यो मिडियामाथिको प्रहार होइन। आफूलाई नेपाली रूपक मर्डोक सम्झिने, मिडिया टाइकुन सम्झने सबभन्दा ठुलो बिजनेस इम्पायर बनाएका कैलाश सिरोहिया, जो माथि पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली र अजय राज सुमार्गीले ब्ल्याकमेलिङको आरोप पनि लगाएका छन् र कुनै समयका नमस्ते कार्पेटका साउजी जो अहिले अरबपतिको पोजिसनमा छन्, तपाईँलाई एउटा कुरा याद गरौँ, कहाँबाट त्यो धन आयो भन्ने कुरो पनि आफ्नो ठाउँमा होला। र हेमराज गेवालीजी जसले नागरिकता दिनुभयो, उहाँसँग पछि उहाँले बिजनेस पार्टनरसिप गर्नुभयो, कान्तिपुर ग्रुप उहाँहरू दुवैजनाले खोलेको। तर एउटा इन्ट्रेस्टिङ कुरा के भने, अब उहाँ पत्रकारलाई तलब दिनु पर्यो, महिनौसम्म कार्यालयमा नाकमुख नदेखाउने अहिले कुरा आइरहेछ नि त। जब उहाँलाई त पहिला पुलिसले पनि फोन गरेको रहेछ, आइदिनु पऱ्यो, सम्पर्क गर्नु पऱ्यो भन्दा उहाँले होइन मलाई कि मिडिया हाउसबाट गिरफ्तार गर्नु, होइन भने म जान्न भनेर भनेपछि बाध्य भएर प्रहरीको भ्यान त्यहाँ पुगेको भन्ने छ। अब हामीलाई हेर्नुहोस्, म देशको लागि लड्दा, कालापानी लिम्पियाधुराको लागि लड्दा हामीलाई लछार पछार घिसार पछार गरेर लाने होइन, हाम्रा कपडाहरू च्यात्तिने, अब उहाँलाई त ससम्मान नै भ्यानमा लगेको छ। अझ यहाँ के भनिएको थियो भने उहाँकै गाडीमा प्रहरीलाई लान खोज्दा एउटा प्रश्न उठ्यो, उहाँले प्रहरीलाई गिरफ्तार गरेको कि प्रहरीले उहाँलाई भन्ने बित्तिकै भ्यानमा लगियो होइन। एउटा कुरा के छ भने राज्यले आफ्नो अनुसन्धान गर्दा कहाँ पक्रने भन्ने कुरालाई गौँ ठान्नुपर्छ। जस्तो एउटा कुरा मैले तपाईँलाई भनौँ, उहाँ त्यतिखेर जिम हलमा हुनुहुन्थ्यो भने जिम हलमै, स्पामा हुनुहुन्थ्यो भने स्पाबाटै पक्राउ गर्थ्यो, अथवा उहाँ डान्स क्लबमा, बारमा, जिम खाना अथवा मसाज सेन्टर जहाँ भए पनि त्यहीँबाट पक्राउ गर्थ्यो कि, त्यो ठुलो कुरो होइन।
जस्तो कि सर यसलाई चाहिँ अहिले धेरैजनाले के भनिराखेका छन् भने रासोपा र रवि लामिछानेले सिधा सुधा रूपमा रासोपाको विरोधमा, रवि लामिछानेको विरोधमा समाचार लेखेको कारण चाहिँ रासोपाले यो चाहिँ योजनाबद्ध ढङ्गले प्रतिशोध साध्नको निम्ति यो चाहिँ बदला लिए भन्ने खालको कुराहरू आइराखेको छ होइन।
अनि मेरो
रासोपाकै केही नेताहरू जनकपुरमै गएर लामो समयसम्म बसेर त्यो मुद्दा हाल्नको निम्ति भूमिका खेलेका कुराहरू पनि सुनियो। यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ सर?
त्यसो भए के रासोपा अदालत र रवि लामिछानेजी न्यायाधीश हो र? पक्राउ पर्ची त धनुषा अदालतले जारी गरो।
गृह मन्त्रालयमा उहाँ नै हुनुहुन्छ, दबाब दियो भन्ने कुराहरू आइरहेको, सञ्चार माध्यमहरूले नै त्यो आरोपहरू लगाइराखेका छन्।
होइन होइन, सुन्नु न, होइन अदालतले गरे हो, अदालतको तर्फबाट प्रहरीले गरे हो, अदालतले आदेश दिन्छ, प्रहरीले गर्छ।
हजुर,
यो सब जुडिसियरी केस हो। प्रधान न्यायाधीश गोपाल पराजुलीजीले यो विषयमा बोलिसक्नु भएको छ, नम्बर 1। नम्बर 2, यो पक्राउ पर्ची जारी भइसकेपछि प्रहरीले के उहाँलाई चुम्माचाटी गरेर बस्छ त? उहाँमाथि अनुसन्धान गर्नु पऱ्यो। त्यसकारण धनुषा लग्यो, केस धनुषाको, यहाँबाट अनुसन्धान गरेर नहुने भयो भन्ने बित्तिकै एउटा कुरो मैले जति पनि तथ्य अहिले तपाईँलाई प्रस्तुत गरेँ त्यो आधारमा उहाँको कृत्य थिएन भने उहाँलाई कसरी पक्रिन सक्थ्यो? नम्बर 1। होला रविजीलाई झोक चलेको होला, आग्रह होला, पूर्वाग्रह होला। अब कैलाश सिरोहियाले पनि त छाती ठोकेर भनेको थिए नि, राम्रो हुँदैन, म लोकतन्त्र ल्याउन लडेको मान्छे आदि इत्यादि। उहाँले त लोकतन्त्रको नाउँमा ब्याजको स्याज स्याजको प्याज असुलिसक्नु भएको छ, अरबपति भइसक्नु भएको छ। कैलाश सिरोहिया जसलाई शाही शासनमा पनि तलाउन सकिएको थिएन भनेर कतिपयले भनेका छन्, तिनै कैलाश सिरोहियाले आज खुलेआम गिरफ्तार हुनुपर्ने अवस्था आएको छ। र याद गर्नुहोला, उनी कति पावरफुल रहेछन्। अमेरिका बोल्यो, सबै बोल्यो होइन, भारतीय पक्षका लबीका मान्छे पनि बोल्यो। यहाँ त माधव कुमार नेपालले यस्तो गर्न पाइन्छ भनेपछि हामीलाई के लाग्यो भने शुभशङ्कर कणेलजीले भने जस्तै माधव कुमार नेपालको नागरिकता परीक्षण गर्ने कि उहाँको पनि गडबडी छ कि, यस्तो पनि बेनिफिट अफ डाउट मान्छेले लिएका छन्। र तपाईँलाई एउटा कुरा भन्छु, उहाँ मिडिया हाउसको मालिक हो, लोकतन्त्र ल्याउन योगदान होला, तर त्यसको नाउँमा उहाँलाई उन्मुक्ति दिनुपर्छ भन्ने कुरो I am the state जस्तो रुईको फुई उहाँले लगाउन पाउनुहुन्न। उहाँ एबभ the constitution, संविधानभन्दा माथि पनि हुनुहुन्न। खबरदार, म एउटै कुरो तपाईँलाई भनिरहेको छु कि कैलाश सिरोहियामाथि आवश्यक अनुसन्धान हुन्छ, गर्छ र त्यहाँ नागरिकतामा कृत्य देखिएको प्रथम दृष्टिमै दृष्टिगोचर हुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ उहाँले सञ्चार क्षेत्रको आवरणमा उहाँको काम के थियो भन्ने कुरो पनि अब प्रश्न उठेको छ। टाट पल्टिएको जमिनदार चौधरी जस्तो उहाँ मिडिया हाउस सञ्चालन गर्ने हो कि जनपक्षीय पत्रकारिता गर्ने हो भन्ने कुरो चाहिँ अजङ्ग प्रश्न बनेर तेर्सिएको छ। सोसियल मिडियालाई सखाप बनाउनुपर्छ भन्ने उहाँहरू नि होइन, तपाईँहरू जस्तो सोसियल मिडियालाई। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने कैलाश सिरोहियाको हकमा अनुसन्धान हुन्छ। अब जहाँसम्म कैलाश सिरोहियाको पक्षमा ढाल बनेर उभिएका, लामो नाक गरेका, रातो अनुहार गरेका, हाकार गर्ने ठुलो डाकोमा बोल्ने ऋषि धमला, जो आफूलाई पानी अमला भन्दा चर्को सम्झिन्छन्, पत्रकार भनेकै ऋषि धमला, चिसो भनेकै कोका कोला भने जस्तै हाकार गर्दै ऋषि धमला किन पुगेको रोइलो गरेर। ए ऋषिजी, प्रिभियस इन्टरभ्यूमा पनि जनताले तपाईँलाई ओपन च्यालेन्ज गरिसकेका छन्, त्यही बाणी मैले व्यक्त गरेको थिएँ। तपाईँ कसरी पत्रकार हुनुभयो? तपाईँले सरासर पब्लिकलाई ढाँटिरहनु भएको छ भनेर पब्लिकले भनिरहेका छन्, किनभने तपाईँले भन्नुभएको छ नि
ऋषि धमला पत्रकार होइन तपाईँको विश्लेषणमा?
होइन, उहाँले समाजलाई भ्रमित गर्नुभएको छ। एक त कमर्स मात्रै पढाइ हुने पब्लिक युथ क्याम्पसबाट आर्ट्समा आइए गरेँ भन्नुभएको छ, जुन नितान्त सरासर फर्जी कुरा हो भनिरहेका छन्। र कतिपय धादिङ झ्याम्ब्रुङ उहाँको जन्म ठाउँबाट मलाई म्यासेज आएको छ, उहाँको 8 कक्षाभन्दा बढीको सर्टिफिकेट भए देखाइदिनुहोस्। ज्ञानेन्द्र साईजीलाई पनि मान्छेले भनिरहेछन्, दिल्लीराम खनालले एसएलसी र +2 नेपालबाट छ भनेर देखाइदिनुहोस् भनेर ओपन च्यालेन्ज गरिरहेको अवस्था छ नि त। अनि अर्को कुरो म तपाईँलाई भन्छु, तिनै ऋषि धमला यो केस लिगल पनि हुनसक्छ। उहाँले पब्लिकली मैले आइए गरेको छु भन्नुभएको छ, उहाँले भोलि देखाउनु पर्ने हुन्छ। पब्लिकली बोलेको र त्यो विवरण पेस गरेका छ नि त उहाँले, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई अर्को के भनौँ भने ऋषि धमला तपाईँ कुनै समय तराई केन्द्रित आतङ्कवादी गतिविधि सञ्चालन गरेका खतरनाक समूहको इन्फर्मरको रूपमा अथवा उनीहरूको हतियार लजिस्टिक लुकाउने मान्छेको रूपमा कतिले त रकम कलमको पनि शङ्का गर्छन्। तपाईँलाई राज्यले पक्राउ गरेको होइन, कुन पहुँच र पावर प्रयोग गरेर तपाईँ छुट्नुभयो। अनि अर्को कुरो, यो देश चलाउन सकिँदैन भने भारतमा विलय गर्नुपर्छ भने सीके राउतदेखि दुर्गा प्रसाईका खतरनाक विचारहरूलाई तपाईँले आफ्नो टेलिभिजन मार्फत प्रसारण प्रकाशन गर्न मिल्छ, त्यो देशद्रोहको मुद्दा हो कि होइन? त्यसकारण तपाईँको मिडिया लाइसेन्स भोलि प्रेस काउन्सिलले खारेज गर्यो या तपाईँलाई अदालतमा पक्राउ पुर्जी जारी भयो भने पनि आश्चर्य हुने छैन।
यसको मतलब तपाईँले भन्न खोज्नु भएको चाहिँ ऋषि धमलालाई पनि जेल हाल्ने सोच रहेछ होइन?
होइन, ऋषि धमला आफ्नै कर्म कुकर्मको कारण हिजो फ्याङ्लो झोला बोकेर आएका ऋषि धमलासँग आज करोडौँ करोडको बिजनेस इम्पायर कसरी खडा भयो। हिजो उनी त एउटा हकर हुन्, हुन त उनी साइकलको पत्रिका बेचे जस्तै अहिले पनि टेलिभिजनमा कराइरहेको देख्छु म हकरै जस्तो। र भ्रष्टाचार भन्न नजानेर भ्रष्टाचार भन्छन् उनी, होइन, गिरफ्तार भन्न नजानेर गिरफ्तार भनिरहेछन् उनले। उनका भाषाहरू हेर्नुहोस्, प्रस्तुति हेर्नुहोस्। अब एउटा द्वन्द्व निर्देशकलाई उनी बोलाउँछन्, फिल्मी द्वन्द्व निर्देशक, बेचरा उनले कता कता परिबन्धमा परेर दुईवटा विवाह गरेछन्, अनि पत्नी बाहेक अरूसँग शारीरिक सम्बन्ध भोगी भयो भने यस्तो निर्लज्ज पत्रकारिताको नर्म्स भ्यालुजभन्दा बाहिर गैर कानुनी प्रश्न सोध्छन्। त्यति मात्रै होइन, अर्को चाहिँ बिहा हुँदैन पनि भनेर प्याच्च सोध्छन्। त्यो इन्टरभ्यू उनकै टेलिभिजनबाट प्रसारित हुन्छ। त्यति मात्रै होइन, मैले ऋषि धमलाजीलाई यति भन्छु कि तपाईँलाई म एउटा असाइनमेन्ट दिन चाहन्छु। क्यामेराहरू खडा हुन्, तपाईँ पत्रकार भन्नुहुन्छ नि, तपाईँको नाउँमा विगतमा प्रकाशित भएका आर्टिकलहरूको लेखक हामी हौँ भनेर मसँग कैयौँजनाले भनेका छन्। तपाईँ त्यसलाई खण्डन गर्नको निम्ति मेरो अगाडि बसेर कुनै पनि विषयमा नेपालको पत्रकारिता भन्ने टपिक तपाईँलाई दिन्छु, त्यहाँ तपाईँले एक प्याराग्राफ लेखेर देखाउनुहोस्, म ओपन च्यालेन्ज।
ओपन च्यालेन्ज ऋषि धमलालाई।
तर त्यो लेखेको शुद्ध हुनु पर्यो, भाषा शुद्ध हुनु पर्यो, लेख्न सक्नु पर्यो।
तपाईँको भनाइको अर्थ ऋषि धमला औँठा छाप हुन्, पढ्न लेख्न आउँदैन भन्ने हो?
मैले होइन, उनी कस्मेटिक मान्छे हुन् र ऋषि धमलाको पनि मलाई गम्भीर लागेको विषय चाहिँ के भने उनी अस्वाभाविक रूपमा धनी भए, उनी विदेशी शक्ति केन्द्रको हातमा नाचेको आशंका गरिन्छ र उनले नेपाल टुक्राउनु पर्छ भन्ने दूषित इन्टरभ्यू प्रसारण गरेका छन्। विगतको ट्र्याक रेकर्ड हेर्दा पनि तराई केन्द्रित आतङ्कवादी हतियारधारी समूहसँग उनको लसपस देखिन्छ र एकजना पत्रकार त उनीसँगै जुगलबन्दी भएको पछि तनाव पनि भयो, अहिले हिरा जेलमा पनि छन्।
के नाम उहाँको?
होइन, किन नाम भन्नु, यो सस्तो केटाकेटी कुरा गर्नु हुँदैन। त्यसैले ऋषि धमलालाई म के भन्न चाहन्छु भने अब तपाईँका पनि चुरीफुरी दादागिरी सकिए। ऋषि धमलालाई प्राइम टिभीमा गएर जनता जान्न चाहन्छन् होइन, जनताले घेरा हाल्छन्। अब ऋषि धमला तपाईँको पनि चुरीफुरी अन्त्य हुने दिन आएको मैले देखिरहेको छु।
घेरा हाल्छन् जनताले प्राइम टेलिभिजनमा गएर?
हो, उहाँले कहिले पनि आफ्नो टेलिभिजनमा सुन्नु, देश जनता विकास समृद्धिको लागि डटेको कुनै पनि राम्रा मान्छेको इन्टरभ्यू उहाँले लिनुहुन्न। उहाँले लिएको इन्टरभ्यूहरू तपाईँ हेर्न सक्नुहुन्छ, त्यसको क्वालिटी, त्यसको स्तर, गुणस्तर चेक गर्न सक्नुहुन्छ। अब त्यो ए बर्बर आएको छ, जे पनि भनेको छ, तथ्य छैन, सूचना छैन। अब
रविलाई चाहिँ उहाँले के भन्नुहुन्छ खासमा?
होइन, रवि लामिछानेको पाडो खेलाइ किन गरेको उहाँले? होइन, रवि लामिछानेलाई सिद्धाउनु पर्छ भन्ने एक सूत्रीय मिसन रवि लामिछाने विरुद्ध मात्रै होइन, त्यो प्रहार भनेको लोकतन्त्रमाथिको पनि प्रहार हो। उहाँको आफ्नो ज्यानी दुश्मनी होला, खुनको प्यासा हुनु होला, त्यो बेग्लै कुरा हो। जसरी गगन थापाका मान्छेहरूले ल पार्लियामेन्टमा विदेशी एजेन्ट को देखाउनु पर्यो भनिरहेका छन्। अब 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको को छ? गगन थापा हो कि होइन? विकिलिक्सले त्यो प्रतिवेदन सार्वजनिक गरेको हो कि होइन? जुलियन असान्जले। सायद काङ्ग्रेसका मान्छे पनि गगन फसुन् भन्ने चाहन्छन् कि म सुन्दैछु। रवि लामिछाने मात्रै होइन, यो सरकारले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त गो अहेड, अगाडि बढ्नुहोस्, हामी छौँ भनेर भनिसक्नु भएको छ। कुनै पनि दिन यो देशको सबभन्दा धनाढ्य व्यक्तिमाथि एक्सन भयो, जस्तो विनोद चौधरीमाथि।
जस्तै के तपाईँ त नजिक हुनुहुन्छ केपी ओलीसँग होइन, केपी ओलीलाई चाहिँ ऋषि धमलाले के भन्नुहुन्छ?
होइन, अब उहाँ त सत्ताको चाकडी गर्नुहुन्छ, व्यक्तिको चाकडी गर्नुहुन्छ। अब उहाँको शैली के छ भने आफूभन्दा ठुला मान्छेसँग लम्पसार पर्ने, आफूभन्दा अलिकति तलको मान्छे हो भने हेप्ने।
पुरै सर, अलिकति रवि लामिछानेको बारेमा कुरा गरौँ जस्तो लाग्यो। जस्तो कि रवि लामिछाने सरकारमा आएसँगै त्यसमा केपी ओलीको पनि हात रह होला, एमालेको पनि हात छ उनलाई गृहमन्त्री बनाउनमा। जब गृहमन्त्री बने उनले आफ्नो पदको दुरुपयोग गर्दै महान्यायाधिवक्ताको कार्यालयबाट आफूमाथि लागेका सबै किसिमका आरोपहरूबाट क्लिन चिट लिने काम गरे र म माथि कुनै पनि किसिमका आरोप छैन, विशेष गरी सहकारी प्रकरणमा मेरो नाम कहीँ कतै मुसिएको छैन भन्ने एउटा कागज बनाउन लगाए। त्यसको कारणले त्यो बनाउन लगाए भन्ने आरोप लाग्यो। मैले भन्ने भन्दा पनि यो आरोपहरू लागिराखेको थियो। पछिल्लो समय उनी त्यसमा दोषी हुन सक्छन् भन्ने आशयका साथ अब के भन्छ सर्वोच्च अदालतले रवि लामिछानेको विरुद्धमा रिट दर्ता गर्न आदेश दिएको छ। यो कुरालाई कसरी गर्नुहुन्छ? रवि लामिछाने यदि दोषी छन् भने अब एमाले त्यसको जिम्मेवारी लिन्छ कि लिँदैन?
होइन, रवि लामिछानेको विषय पनि अदालती म्याटर हो। अब उहाँको रिट निवेदन दर्ता गर्नु भनेर आदेश दिइसकेका छ श्रीमान ढुङ्गानाज्यूले।
हजुर,
र तपाईँलाई भन्छु, रवि लामिछाने यदि तथ्य र प्रमाणको आधारमा दोषी प्रमाणित भयो भने उनलाई बचाउनुपर्छ भनेर हामीले भनेका छैनौँ। उनलाई कारवाही होस्, नेपालको प्रचलित ऐन नियम कानुन अनुसार उनलाई कारवाही हुन सक्छ। आवेगमा होइन, विवेकमा मैले के भन्छु भने रवि लामिछानेले अहिले अरिङ्गालको गोलामा ढुङ्गा हानेको चर्चा छ, किनभने उनले गगन थापा, काङ्ग्रेस, कैलाश सिरोहिया सबैलाई प्रहार गरेको मान्छेले विश्वास गरेका छन्। यद्यपि नेपालका यी सम्पादकहरू के भएका, हिजोसम्म श्रमजीवी पत्रकारको मुद्दामा उनीहरू कहीँ पनि बोलेनन्। त्यही रवि लामिछानेलाई पनि न्युज 24बाट गिरफ्तार गर्दा प्रेस स्वतन्त्रतामाथि खेलवाड भयो, हनन भयो भनेर कोही बोले। आज एउटा घोप्टो जुङ्गा गरेको, अँध्यारो अनुहार गरेको भनिन्छ, विदेशी दूतावासबाट कम्तीमा मासिक 20 लाख रुपियाँ ल्याएर मिडिया सञ्चालन गर्ने एउटा बुढो उमेरको मान्छे समेत हाहाकार गर्दै कैलाश सिरोहियाको बचाउमा लागेको मैले देखेँ। यहाँ त कैलाश सिरोहियाका रक्तबीज जस्ता एकै दिन 30वटा पत्रिका र 30वटा अनलाइन मिडियाहरू कान्तिपुर भए।
जस्तो कि रवि लामिछानेकै कुरामा, हजुर,
सुन्दा पढ्नु पढ्नु होइन, मैले मेटाफोरिक कुरा गरेँ, सुन्दा आश्चर्य लाग्यो है तपाईँलाई। 30वटा पत्रिका एकै दिन कान्तिपुर भए, 30वटा न्युज पोर्टल पनि कान्तिपुर भए र कम्तीमा 60जना पत्रकार एकै दिन कैलाश सिरोहिया भए। कसरी थाहा छ? एउटै सम्पादकीय लेखे, एउटै कुरा लेखे र उनीहरू सबै कान्तिपुर भए। कतै यी सबै कैलाश सिरोहियाका भेरिएन्ट त होइनन्, तिनकै भर्जन त होइनन् भन्ने पनि देखियो। तपाईँको प्रश्न सोधौँ।
जस्तो कि रवि लामिछानेमाथि पनि त अब एमाले नै बडो बलजबतीका साथ उनलाई गृहमन्त्री बनाएको, अहिले उनी गृहमन्त्री बनेपछि उनको पदको दुरुपयोग भयो भन्ने आशंका जुन थियो, सर्वोच्च अदालतको जुन आदेश छ यो उहाँमाथिको रिट निवेदन दर्ता गर्नु होइन, रवि लामिछाने मात्र होइन, उनले त कोही न्यायाधिवक्ता, प्रधान न्यायाधिवक्ताको पनि जागिर धरापमा पार्नुभयो भन्ने आरोप लाग्यो अब यति बेला। यसमा चाहिँ अब एमाले जिम्मेवारी लिन्छ कि लिन्न सर? तपाईँ पनि पहिले रवि लामिछानेको खुङ्खार विरोधी हो, अहिले समर्थन गरिराख्नु भएको छ, एमाले र हजुरले पनि यसको समर्थन लिनुहुन्छ कि लिनुहुन्न सर?
होइन, म विरोधी होइन, मैले तथ्य राखेको हुँ। मैले त्यतिखेर दुधको दुध पानीको पानी छुट्याएर तथ्य राखेको हुँ। अब तपाईँलाई भनौँ, मेरा प्रिय मित्र हुनुहुन्छ, कुनै पुरानो जमानाको साथी दिनमणि पोखरेलजी, जो महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँलाई समेत विपक्षी बनाएर एउटा रिट निवेदन दर्ता हुँदैछ। याद गर्नुहोला, सहकारी ठगी प्लस पासपोर्ट दुरुपयोगको विषय, पदको दुरुपयोगको भन्ने।
पदको दुरुपयोग गर्नुभयो भन्ने त प्रमाणित भएको हो यसले।
तर एउटा कुरा सुन्नु न, अदालती म्याटरमा हामीले टाङ किन अडाउने? मैले अघि नै तपाईँलाई भनिदिएको छु, रवि लामिछाने मात्रै होइन, हर कसैले होइन, हर कसैले गल्ती गर्छ भने
अनि तपाईँ त स्वतन्त्र विश्लेषक हो नि त, स्पष्ट वक्ता हो। यसमा रवि लामिछानेले आफ्नो पद, पहुँच र पावरको दुरुपयोग गरेको पनि प्रमाणित हुन्छ कि हुन्न तपाईँले भन्नुहोस्।
प्रमाणित त अदालतले गर्ने कुरा हो। म को हुँ? म प्रमाणित गर्ने ठेका लिएर बसेको छु यहाँ? मैले त तथ्य राख्ने हो। वकिलले प्रमाण लिएर हुन्छ, प्रमाणित गर्ने काम
अनि त्यो प्रमाणित हुनभन्दा अगाडि कैलाश सिरोहीलाई त दोषी साबित गरियो त हामीले, हजुरहरूले पनि गर्नुभयो।
होइन, प्रि अकुपाइड मान्ने होइन। त्यो त कैलाश सिरोहियाको त अनुसन्धान हुँदैछ त, प्रमाणित कहाँ भएको छ त? अनुसन्धानमा यो यो तथ्यहरू आए भनेर प्रमाणहरू देखाएको। प्रमाणित हुनु र प्रमाण देखाउनु फरक हो। म वकिल होइन, कहिले तथ्य देखाउन सक्छु मैले, कहिले प्रमाण देखाउन सक्छु, तर प्रायः तथ्यमा कुरा गर्छु। तथ्यद्वारा सत्यतर्फ जाने फ्याक्ट फाइन्डिङ विधि।
तर रवि मर्न तयार छन्, नझुक्ने होइन, टिकापुरको फाइल खोल्दैछन् भन्ने कुराहरू आइरहेछ, के भन्नुहुन्छ?
टिकापुरको जग्गा काण्ड, टेरामेक्स, एनसेल सबै घोटालाको फाइल खोल्नुपर्छ। अपराधीहरू चाहे आकाश पताल दुई पताल जताततै भए पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। भ्रष्टाचारी, अपराधी, दुराचारी, राष्ट्रघाती यी सबलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जहाँसम्म अब एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने रवि लामिछानेले आफ्नो पद मात्रै होइन, जीव ज्यानलाई नै धरापमा पारेर यतिखेर अगाडि बढेको अवस्था छ। उनले जोखिम लिएका छन्, भगवान्ले कृपा गरून्। तर एउटा कुरा ख्याल गर्नुहोस्, या त रवि लामिछानेले यो लडाइँ जित्नेछन्, होइन उनी डुबे भने पनि एउटा कुरा त पक्का छ कि उनी डुब्दै गर्दा त्यो डुङ्गामा सवार भएको व्यक्ति, चाहे त्यो कैलाश सिरोहिया होस्, चाहे गगन थापा होस्, चाहे शेरबहादुर होस्, चाहे विनोद चौधरी होस्, चाहे जोसुकै होस्, चाहे आरजु म्याडम होस्, जसलाई जो जो सवार छन् सबको डुङ्गा डुबाएर मात्रै आफू डुब्छन्। धन्यवाद।
रवि लामिछाने, हस् धन्यवाद।
Thank you.
हस्, thank you so much sir.